नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। गत साता झैँ आज पनि हामी सूचना यात्रा लिएर उपस्थित भएका छौँ। आजको सूचना यात्रामा हामीसँग कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पत्रकार महासङ्घका पूर्व अध्यक्ष विपुल पोखरेल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
अब पत्रकार महासङ्घको निवर्तमान अध्यक्ष भइसकेपछि के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले अब पत्रकारिता कर्म निरन्तरै छ। त्यसै सँगसँगै यो फुर्सदको समयमा अन्य लेखपढहरू को काममा पनि छु र सँगसँगै समाज, राजनीति, यहाँका गतिविधि, यहाँका अन्य अभियानहरूसँग पनि जोडिने, नजिकबाट हेर्ने र तिनका सन्दर्भमा आफ्नो दृष्टिकोण पस्किने काम गरिरहेको छु।
यो सूचनाको हकलाई प्रयोग गर्ने सिलसिलामा तपाईँ पत्रकार महासङ्घको अध्यक्ष छँदा कसरी अगाडि बढेको थियो? यहाँको पहल के भएको थियो त्यतिखेर?
अब खास गरी सूचनाको हकको प्रयोगको सन्दर्भमा पत्रकार महासङ्घ एउटा अत्यन्त महत्त्वपूर्ण स्टेक होल्डर हो र त्यो पत्रकार महासङ्घले यो विषयमा आफूलाई जति स्पष्टताका साथ अगाडि बढाउन सक्छ, यो अभियान त्यति प्रखर र परिपक्व हुँदै अगाडि बढ्छ भन्ने मेरो मान्यता छ। यसको पछाडिको कारण के भन्दाखेरि यो संसारभरि हेर्दाखेरि यो आरटिआई लहरू चाहिँ एउटा एउटा निश्चित वर्गले, निश्चित समूहले अथवा चाहिँ एउटा क्षेत्रले चाहिँ त्यसको वकालत गर्दै आएको छ। कहीँ राज्य आफैले प्रस्ताव गरेर कानुनहरू बनेका छन्, कहीँ चाहिँ तपाईँको श्रमिकहरूले यो विषयलाई उठान गरेका छन्, कहीँ चाहिँ अभियन्ताहरूले गरेका छन्, होइन, सुशासनका पक्षधरले गरेका छन्। नेपालमा पत्रकारहरूले यसको प्रारम्भ गरे। यसको कानुनको मस्यौदा नै पत्रकार महासङ्घसँग सम्बद्ध अगुवाहरूले नै गर्नुभयो। त्यसकारण नेपालको सन्दर्भमा यो कानुनको प्रवर्धन, प्रचलन र यसमा नागरिकहरूलाई अभ्यस्त बनाउने सन्दर्भमा पत्रकार महासङ्घको महत्त्वपूर्ण दायित्व हुन्छ। अब यो दायित्व बोध गरेर म पत्रकार महासङ्घको अध्यक्ष हुँदाखेरिको सन्दर्भको प्रश्न गर्नु, त्योभन्दा पहिले पनि म उपाध्यक्ष हुँदा अथवा त्योभन्दा अगाडि पनि म सूचनाको हकको सन्दर्भमा विभिन्न जिल्ला, जिल्लाभन्दा पनि स्थानीय तहहरूमा चाहिँ तालिमै दिँदै पनि म आफै पनि संलग्न भएको चाहिँ स्मरण यति बेला मैले गरेँ। र पत्रकार महासङ्घमा भएपछि हामीले के गर्यौँ भने हामी सुरुमा यो बजेटको लिमिटेसनको कारण पनि होला, सूचना आयोगसँगको सहकार्यमा हामी हाम्रा यो 75वटै शाखाहरूमा, त्यति बेला 75 थिए शाखाहरूमा चाहिँ हामीले कार्यक्रम गर्ने, सूचनाको हकको चाहिँ आवश्यकता, औचित्यता, त्यो पनि तपाईँको पत्रकारिताको सन्दर्भमा यसको उपयोगिता के हुनसक्छ भन्ने विषयमा पत्रकारहरूलाई प्रश्न पार्ने र सँगसँगै यो पत्रकारको मात्रै कानुन होइन है, यो नागरिकको कानुन हो र तपाईँको जिल्लाका नागरिकहरूलाई यो कानुनका सन्दर्भमा बुझाउने दायित्व तपाईँहरूको पनि हो भनेर दुईवटा कुरामा फोकस गरेर चाहिँ हामी कार्यक्रम गऱ्यौँ। पछि बजेटको लिमिटेसनले गर्दा प्रदेशमा गऱ्यो, अहिले चाहिँ केन्द्रले मात्रै गरिरहेको भन्ने मैले सूचना पाएको छु। र यसमा हामीले काम गर्दै गर्दाखेरि यो खास गरी अब यो रिसर्च बेस्ड रिपोर्टिङहरू, होइन, अनुसन्धानमा आधारित एउटा सामग्रीहरू मिडियाले तयार गर्दाखेरि सूचनाको हकको समेत प्रयोग गर्ने अभ्यास पछिल्लो समयमा देखिएको छ। र यो भिजिबलै पनि भएको छ भनौँ। पहिले चाहिँ सामान्य साथीहरूले गर्नुहुन्थ्यो, त्यो त्यही ढङ्गले रहन्थ्यो। अहिले चाहिँ रेकर्डमै पनि हेऱ्यौँ भनेपछि पनि हामीले चाहिँ उल्लेख्य रेकर्ड देखिन्छ। साथीहरूले आफ्नो रिपोर्टिङमै पनि सूचनाको हक प्रयोग गरेर चाहिँ प्राप्त सूचना अनुसार भनेर चाहिँ डाटा एनालाइसिस गरेको पनि देखिन्छ। भने यो पत्रकारहरूले यो हामीले सूचनाको आधिकारिकतामा टेकेर रिपोर्टिङ गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण टुल्स हो भनेर चाहिँ बुझ्ने, होइन, त्यो ढङ्गले त्यसको अपनत्व लिने र यो प्रयोग गर्नुपर्छ भन्ने बुझाइ स्थापित गर्ने सन्दर्भमा चाहिँ पत्रकार महासङ्घले काम गर्यो। र म अध्यक्षबाट बाहिरिँदै गर्दा समयको सम्म पनि हामीले त्यो अवस्थामा पुर्यायौँ र आज पनि अहिले पनि पत्रकार महासङ्घ र सूचना आयोगको बिचको जुन एउटा सहकार्य छ, त्यो सहकार्यको सीमितता होला, स्रोत साधनको सीमितता होला, तर भावना र त्यो मिसन चाहिँ हामीले छोड्नुहुन्न भन्ने नै हो।
जस्तो भनौँ न, यहाँले गरेका गतिविधिको कुरा त भयो होइन, बुझ्ने कुरा छ र पछिल्लोचोटि जसरी पत्रकारहरूले यसलाई एउटा अभियानकै रूपमा अगाडि बढाउनु पर्ने, पत्रकार महासङ्घले पनि त्यस्तो बढाएको देखिएन नि।
निश्चित रूपमा मैले अघि तपाईँलाई भने 77 जिल्ला, 75 जिल्ला त्यति बेला थियो होइन, सम्म पुगेका हामी पछि खुम्चेर चाहिँ प्रदेशमा केन्द्रमा मात्रै पनि आएका छौँ। यसमा बजेटको कुरा पनि होला, सूचना आयोगसँगको सहकार्य, तर मेरो कुरा मैले भने यसलाई अभियानकै रूपमा लगाउनुपर्छ। म आफू पनि यो अभियानसँग पदमा नहुँदा पनि जोडिएको मान्छे भएको कारणले म एउटा एक्टिभिस्टको आँखाबाट हेर्छु र यो एक्टिभिजम हो।
होइन, यो अभ्यास गर्ने, यसमा चाहिँ बजेट छ कि छैन, डोनरले दियो कि दिएन, राज्यले दियो कि दिएन, सूचना आयोग हामीसँग छ कि छैन भनेर यो हिसाब किताब गरेर तौलेर हामीले चाहिँ यसलाई कार्यक्रम बनाउन थाल्यौँ भने हामीले हाम्रो जुन एउटा गुरुत्तर दायित्व छ सूचनाको हकको प्रवर्धन गर्ने, त्यसमा आधारित भएर विश्वसनीय पत्रकारिता गर्ने सन्दर्भमा साथीहरूलाई चाहिँ प्रोत्साहित गर्ने जुन दायित्व छ त्यो दायित्वबाट चाहिँ हामी विमुख भएको ठहर्छ। त्यसले गर्दा अहिलेको पत्रकार महासङ्घलाई पनि मेरो सुझाव के छ भने पत्रकार महासङ्घले सूचनाको हक जस्तो महत्त्वपूर्ण विषयमा जिल्ला तहका साथीहरूका बिचमा होइन चाहिँ तपाईँको छलफल चलाउनका लागि हामीसँग बजेट छ भन्न पर्दैन जस्तो मलाई लाग्छ। अत्यन्त लो कस्टमा होइन, लाग्नै पर्ने गर्नै पर्ने खर्चहरूमा आधारित रहेर शाखाहरूले गर्न सक्छन्। कतिपय शाखाहरूको पूर्वाधार छ, भवन बनिसकेका छन्, आफ्नै हल छ, सामान्यतया चिया खाजा खुवाउन सक्ने अवस्थामा पत्रकार महासङ्घका शाखाहरू छन्, संरचनाहरू छन्। तर ती संरचनाहरूलाई यो हाम्रो दायित्व हो भन्ने चाहिँ बोध त फेरि केन्द्रले गराउनु पर्यो, प्रदेशहरूले गराउनु पर्यो। त्यो आधारमा जति जानुपर्ने हो त्यसले गर्दा अझै जानुपर्छ, जान सकेको छैन भन्ने सन्दर्भसँग चाहिँ म तपाईँको प्रश्नको भावसँग सहमत छु। र सँगसँगै अर्को पनि हामीले पक्ष के हेर्नुपर्छ भने हाम्रो दायित्व हामीले सूचनाको हक प्रयोग गरेर डाटामा खेलेर समाचार लेख्ने दायित्व त छँदैछ, सँगसँगै यो नागरिकलाई यो तिमीहरूको अधिकार हो, तिमीहरू यो अधिकार प्रयोग गर्यो भने यसरी यसरी लाभान्वित हुन सक्छौ र तिमीहरूलाई यो अधिकार प्रयोग गर्ने सन्दर्भको प्राविधिक सहयोग होइन हामी एउटा महत्त्वपूर्ण स्टेक होल्डर भएका कारण हामी गर्न सक्छौँ भनेर पत्रकार महासङ्घ उभिन सक्छ। उसले सबै आफ्ना शाखाहरूमा सूचनाको प्रयोग हकको प्रयोग गर्दाखेरि कस्तो निवेदन दिने भनेर नमुना आफ्नै चाहिँ सूचना पार्टीमा टाँसिदिन सक्छ अथवा वेबसाइटमा राखिदिन सक्छ। अहिलेको यो परिवर्तित इन्टरनेटको जमानामा होइन, कोही चाहिँ सूचना अधिकारीहरूले चाहिँ आलाटाला गरे भनेपछि प्रक्रियाले त सूचना आयोगसम्म पुग्ने भनेर भन्छ, तर त्यही पनि पत्रकार महासङ्घको संरचनाले चाहिँ सूचनाको हकको होइन अभ्यासमा तपाईँको कार्यालय चाहिँ अलिक कमजोर देखियो हाकिम साहब भनेर एक फोन गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ। त्यसले गर्दा यो अभियानको म एउटा महत्त्वपूर्ण स्टेक होल्डर हुँ भनेर त्यसमा बजेट छ कि छैन, बजेट आयो कि आएन, बजेट आउँछ कि आउन्न, आएको बजेटले चाहिँ हामीले खाना खुवाउन सक्छौँ कि खाजा मात्रै खुवाउँछौँ भनेर प्राविधिक हिसाब किताब गरेर बस्ने कुरा चाहिँ होइन। पत्रकार महासङ्घको दुईवटा मैले फेरि पनि विश्वसनीय पत्रकारिता गराउनका लागि आफूले अभ्यास गर्ने कुरा छ भने नागरिकहरूलाई यो तपाईँहरूको अधिकार हो भनेर बुझाउने। फेरि कस्तो भएको छ भने अर्को एउटा पक्ष पनि मेरो आफ्नै भोगाइ भन्नुहुन्छ भने म जिल्लाहरूमा यही अभियानमा जाने क्रममा यो त पत्रकारले मागेर समाचार छाप्ने नागरिकले थाहा पाइहाल्छन् नि, यो त पत्रकारको लागि कानुन हो भन्ने बुझाइ पनि छ होइन। पत्रकारले त यो सूचनाको हक कानुन नबन्दै पनि सूचना लिएर सुसूचित गरिराखेका थिए नि त, जेन तेन होइन, सम्पर्कको आधारमा पहुँचकै आधारमा सही, तर सूचना त लिइराखेका थिए। अब यो पत्रकारले चाहिँ तपाईँको सबै नागरिकले चाहेको सूचना ल्याइदिइहाल्छ भन्ने पनि हुन्न, कति ध्यान पनि पुग्दैन, कति प्राथमिकतामा पर्दैन, कति कति चाहिँ तपाईँको भनौँ न त्यसतर्फ चाहिँ तपाईँको यो मेरो विषय हो भन्ने पनि लाग्दैन। नागरिकलाई फ्याट्टै आफ्नो सूचना केही चाहिएको हुन्छ, त्यो सूचना लगेर तपाईँ सिधै पत्रिका नकुरेर, रेडियोको समाचार नकुरेर, टेलिभिजन अन नगरेरै पनि चाहिँ तपाईँले सूचना पाउन सक्नुहुन्छ है, हामीसँग सूचना आयोग छ, कानुन छ भनेर बुझाउने दायित्व पनि त मिडियाकै हो नि त। त्यसले गर्दा दुईवटा दायित्वलाई हामीले सँगसँगै पत्रकार महासङ्घले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यो खास गरी पत्रकारिता क्षेत्रले अब अथवा पत्रकार महासङ्घले र पत्रकारहरूले यसलाई आफ्नो अभियानको रूपमा यो हामीलाई हाम्रो समाचारका लागि पनि टुल हो र नागरिकका पक्षमा बोल्ने एउटा वकालत गर्ने एउटा वे पनि हो भनेर नबुझेका कारणले सूचनाको हकका अभियन्ता र पत्रकारिता दुईटा ध्रुवमा देखिए जस्तो भयो कि, र सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ बनाउनु पर्यो, होइन भने त यो पत्रकार महासङ्घले नै यसरी लिड गरेर जाने हो भने हुन सक्थ्यो। र अहिले जिल्लामा हेर्दाखेरिमा पनि सूचनाको हक प्रयोग गरेर सूचना माग्नेको सङ्ख्या चाहिँ घट्यो अनि अभियानकर्ताहरूले सूचना मागिदिनु पर्ने स्थिति भयो। यो स्थितिलाई सहज बनाउनका लागि पत्रकार महासङ्घले रोल गर्नुपर्ने होइन र?
एकदम तपाईँले भनेको कुरा हो, तर महासङ्घलाई फेरि हामी सूचनाको हकको अभियन्ताका रूपमा मात्रै तिमी आफ्नो सीमितता गर भन्न सक्दैनौँ। महासङ्घको बृहत्तर दायित्व छ, बृहत्तर क्षेत्र छ, उसको आफ्नो वाइड चाहिँ तपाईँको एउटा पर्सपेक्टिभबाट हेर्नुपर्ने चाहिँ तपाईँको दायित्व पनि छ। उसले के भन्छ एउटा सिद्धान्त स्थापित गरिदिने हो पत्रकार महासङ्घले होइन, सूचनाको हक नागरिकका लागि हो भन्ने कुरा बुझाउने र नागरिकलाई उत्प्रेरित गर्ने काम हो, त्यो पनि सूचनाकै माध्यमबाट होइन। तर एक्टिभिजम, यसमा आधारित एक्टिभिजम गर्नका लागि होइन यो आरटिआई फेडरेसन जस्तो संस्थाहरू चाहिँ जो फेरि नितान्त यसैमा एक्टिभिजम गर्ने हो होइन। तपाईँको कुनै नागरिकले मैले सूचना पाइनँ, मलाई सूचना आयोगको कार्यालय कहाँ भनिदिनुहोस् भनेर पत्रकार महासङ्घको अफिसमा जानुभन्दा त एनजिओ फेडरेसनको अफिसमा जान सहज मान्छ नि त, के अरे यो आरटिआई फेडरेसनको अफिसमा जान सहज मान्छ। त्यसले त एक्टिभिस्टसँगको डे टु डे उठबस, डे टु डे तपाईँको के अरे फेसिलेसन चाहिँ आरटिआई फेडरेसनले गर्न सक्छ। तर यसको प्रिन्सिपलमा टेकेर तिमी उत्प्रेरित हौ है, तिमी आफै जागृत हौ है भनेर चाहिँ त्यो चाहिँ तपाईँको फेरि मिडियाले गर्नुपर्छ। त्यसले गर्दा आफ्नो कार्यक्षेत्र अथवा आफ्नो दायित्व र आफ्नो सीमा तिनवटै कुरामा चाहिँ दुईटै संस्थाहरू स्पष्ट हुने हो भने सहकार्य पनि सजिलै गर्न सकिन्छ। आरटिआई फेडरेसन र पत्रकार महासङ्घका बिचमा यो विषयमा गर्न सकिन्छ। हामी फिजिकल तपाईँको के अरे फेसिलेसन पनि गर्छौँ भनेर आरटिआई उभिन सक्छ, होइन? र तपाईँको फिजिकल फेसिलेसनको सन्दर्भमा केही चाहिँ तपाईँको पोलिसी लेभलमा, कोही तपाईँको यो कानुनमै अथवा एउटा सैद्धान्तिक रूपमा कुनै समस्या आउँछ भने त्यसमा चाहिँ हामीले वकालत गर्छौँ भनेर पत्रकार महासङ्घ उभिनुपर्छ। जस्तै एउटा सन्दर्भमा म भनौँ, सूचनाको एउटा बहस छ, संसारभरिकै बहस, सूचनाको दुरुपयोग हुन्छ कि हुन्न भन्ने बहस छ। त्यसमा दुइटै स्कुल अफ थट छन्, होइन? दुरुपयोग हुन्छ भन्ने पनि एक थरी छन्, उनीहरूको तर्कलाई पनि हामी सम्मान गर्नुपर्छ। होइन, सूचना भन्ने कुरा चाहिँ एउटा परिपक्व भएपछि के अरे मात्रै तयार हुने कुरा हो, होइन? अपरिपक्वलाई हामीले पूर्ण सूचना मान्न सक्दैनौँ। जब सूचना भनेर चाहिँ त्यो कसैलाई दिन योग्य छ भने चाहिँ त्यसको दुरुपयोग हुन्छ भन्ने मान्यता एक थरीले स्वीकार्दैनन्। यो दुईवटा स्कुल अफ थट छ। अब नेपालमा हामीले प्र्याक्टिसमा जाँदै गर्दा सूचनाको दुरुपयोग भयो भनेर चाहिँ तपाईँको कुनै इस्युजलाई लिएर चाहिँ तपाईँको दुरुपयोग रोक्नका लागि भनेर अर्को मेकानिजम बनाउने अथवा अर्को अभ्यासमा जाने भनेर चाहिँ प्रयास गर्ने कि, अथवा सूचनाको दुरुपयोग हुँदैन है, यो अपवादमा चाहिँ अल्मलिएर चाहिँ हामीले सिद्धान्तमाथि प्रहार नगरौँ भनेर उभिने। अब यो बहसमा आरटिआई फेडरेसन एक्लै नसक्न सक्छ, त्यसमा सूचना आयोगै पनि अल्मलिन सक्छ, किनभने त्यो अन्धा कानुन भन्ने त हाम्रो त एउटा भाषा नै छ नि त, होइन? कानुन अन्धो हुन्छ, त्यसमा लेखे अक्षर पढेर सूचनाको दुरुपयोग गर्न पाइने छैन भन्ने बुँदामा टेकेर, होइन, त्यही मात्रै खोज्ने कुरा आयोगले गर्न सक्छ, अल्मलिन सक्छ। त्यति बेला हो मतलब एउटा एक्टिभिस्टहरूको काम हुने, त्यति बेला हो एउटा चाहिँ बहसको दायित्व लिएको पत्रकार महासङ्घ जस्तो संस्थाको काम हुने। अक्षरमा जे लेखे पनि होइन, त्यो अक्षरभित्रको न्यानो स्पन्दन के हो त, न्यानो मर्म के हो, होइन? त्यो चाहिँ सूचना कसैले दुरुपयोग गर्छ त्यस कारण चाहिँ कारवाही गर्ने भनेर चाहिँ त्यो बेसमा उभिएको के अरे संरचना अथवा कानुन हो कि नागरिकले सूचना कुनै पनि हालतमा पाउनुपर्छ भन्ने चाहिँ तपाईँको फिलोसफीमा उभिएर बनेको कानुन र बनेको संरचना हो, होइन? त्यो बहस चाहिँ पत्रकार महासङ्घले गरिदिनुपर्छ। त्यो बहस चाहिँ फेरि आरटिआई फेडरेसनले मैले एक्लै सक्छु भनेपछि त्यो अल्मलिन्छ, होइन? त्यो सम्भव पनि हुन्न। र कतिपय सन्दर्भमा चाहिँ परिवर्तनका लागि अथवा विषयमा स्पष्टताका लागि हाई साउन्ड चाहिन्छ, कलेक्टिभ साउन्ड चाहिन्छ। त्यति बेला त्यो आवाजलाई होइन उँचो बनाउनका लागि, त्यो आवाजमा अरू आवाजहरू थप्नका लागि पत्रकार महासङ्घ प्रखर भएर उभिनुपर्छ। र मैले भने दायित्व अनेक छन्, के अरे यो संहिता कानुनहरू कार्यान्वयन गर्ने सन्दर्भमा पनि मिडियाले अवेरनेस दिनुपर्छ, संविधान पालना गर्ने पनि दिनु, सबै कुरामा दिनुपर्छ, मिडियाको दायित्व हो। तर अघि मैले भूमिकामा भने जस्तै यो सूचनाको हकको कानुनको एउटा जननी संस्था, यसको ड्राफ्ट गर्ने, संसदमा यो जानुपर्छ भनेर लबिङ गर्ने भएको कारण पत्रकार महासङ्घले यो कानुनको अभ्यास र अभ्यासका क्रममा देखिएका असल के अरे गुड ब्याड भनौँ न, गुड ब्याड प्र्याक्टिसहरूलाई चाहिँ नजिकबाट निहालेर असल प्र्याक्टिसतिर, गुड प्र्याक्टिसतिर चाहिँ यसलाई उन्मुख गराउनका सन्दर्भमा अलि बढी दायित्व चाहिँ बोक्नुपर्छ। त्यो बोक्यो भने चाहिँ महासङ्घले अथवा पत्रकारिता क्षेत्रले एउटा मात्रै कानुनलाई बढी फोकस गर्यो भनेर कसैले भन्छ भने त्यो हाम्रो दायित्व हो भनेर हामीले बुझाउन पनि सक्नुपर्छ। त्यसमा पत्रकार महासङ्घ क्लियर भएर, स्पष्ट भएर त्यसमा कुनै इन्तु किन्तु परन्तु नगरेर उभिनु पर्छ, उभियोस् भन्ने चाहना पनि छ।
हजुर, 2047 सालको संविधानमा सूचनाको हकको व्यवस्था थियो र कार्यान्वयन हुन सकेन। त्यसपछि 2063 को अन्तिम संविधानमा यो कानुनका रूपमा अधिकारका रूपमा राखियो र 2064 मा कानुन बन्यो, 2065 मा आएर नियमावली बन्यो र अहिले 2072 को संविधानमा आएर मौलिक हकको रूपमा स्थापित भएको छ। यसका विभिन्न जस्तो संरचनाहरू, स्थायी संरचनाहरू बनेका छन् र यी सबै संरचना यति महत्त्वपूर्ण कानुन हुँदाहुँदै पनि यसको व्यावहारिक रूपमा प्रयोगमा किन यस्तो दुविधा देखियो त?
निश्चित रूपमा अब यसलाई अब हामीले एकछिन टेक्निकल आँखाबाट मात्रै हेरौँ है। हामीसँग स्टेट छ, हामीसँग कानुन बन्यो, हामीसँग सूचना आयोग छ, हामीसँगका सार्वजनिक निकायहरूले सूचना होइन राख्छन्। त्यो त्यो ती के अरे सार्वजनिक निकायहरूमा सूचना अधिकारीको व्यवस्था छ। सूचना अधिकारी कहाँ गएर चाहिँ तपाईँले चाहिँ के अरे सूचनाको हकको निवेदन दिनुभयो भने उनीहरूले कार्यान्वयन गर्छन्। गरेनन् भनेपछि होइन तपाईँको उजुरी निवेदन होइन दुईटै कुरा गरेर सकेर चाहिँ तपाईँको फेरि सूचना आयोगसम्म गएर कारवाही गराउन सक्ने प्रक्रियामा हामी केही मेकानिजम र ल भनौँ न प्रावधानमा हामी प्रष्ट छौँ। तर तपाईँको दोकान थापेर बसे जस्तो त होइन नि त, होइन? त्यो दोकानमा किन्न जाने मान्छे चाहिए जस्तै सोध्न जाने मान्छेको सङ्ख्या हामीले किन बढाउन सकेनौँ? अब यो मैले एक्टिभिजमको कुरा गरेँ, यो हामी एक्टिभिस्टहरूतर्फ फर्केको औँला हो यो, होइन? हामीले यो 18 वर्षको दौरानमा, कानुन बनेको 18 वर्षको दौरान भने हुन त हरेक संविधानै पनि 10-10 वर्षमा समीक्षा गर्ने भनेर भनिन्छ। यो 18 वर्ष भने अब हामी निर्मम भएर समीक्षा, त्यो आफूतिर फर्केको औँलाले आफैलाई गलत देखाउँछ भने गलत हुन तयार भएर समीक्षा गर्नुपर्ने बेला आएको छ। यसको सन्दर्भमा के भन्नुहुन्छ भने मैले भने जस्तो प्राविधिक रूपमा एउटा चाहिँ तपाईँको के अरे सप्लाई साइड तयार छ, होइन? तर त्यसभित्र भावना जागृत गर्न सकेको कि सकेनौँ हामीले, होइन? दिन त तयार छ। मैले सम्झिन्छु, म पढ्ने एउटा स्कुलमा, म प्राविमा पढ्ने स्कुलमा छेउमा एउटा बिस्कुट यो भनौँ न किराना पसल थियो। त्यो पसलमा चाहिँ बस्ने एकजना महिला प्रायः बस्नुहुन्थ्यो, होइन? श्रीमानले जागिर खानुहुन्थ्यो। अनि कतिपय बेला त्यो महिलालाई चाहिँ एउटा सानो एक कक्षामा पढ्ने बच्चीले चाहिँ पालो दिन्थ्यो नि 2-4 मिनट। त्यो 2-4 मिनट हामी पालो कुर्न गएको बेलामा ती बच्चीले चाहिँ बिस्कुट भनेपछि छैन भन्थ्यो कि उनले, पुग्ने दौ भएर, होइन? पसल छ, काउन्टरमा मान्छे पनि छ, तर उनले चाहिँ छैन भनिदिन्थ्यो। भने अहिले के छ भने हामीले भने जस्तै मेकानिजम सबै छ, प्रावधान सबै छ, कानुन छ, अब दिन्न त के गर्नु त?
दिन्न के
त्यसलाई दिनै गराउने कसरी सकिन्छ भन्ने सन्दर्भको सबभन्दा पहिले दिन्न, त्यस कारण मैले सोध्दैन भन्छ। नम्बर 1। नम्बर 2 कुरा, सूचनाको हक प्रयोग गरेर म सूचना माग्न जानुपर्छ भन्ने कुराको बोध नागरिकलाई गराउन पनि हामीले कहीँ न कहीँ चुकिराखेका छौँ। बरु नागरिक चौरामा बसेर, होइन, कसैप्रति गुनासो छ भने त्यसलाई दुई मुक्का हान्न अहिले पनि तयार छ, तर त्यो मैले गलत भने मान्छेले गलत गरे कि होइन पहिले एकचोटि चाहिँ कन्फर्म गर्छु भनेर 4 लाइनको सूचनाको हक सोध्न चाहिँ ऊ तयार छैन, होइन?
तयार छ। छैन।
तपाईँको बाटो, घर छेउको बाटोको चाहिँ तपाईँको पिच उक्कियो भनेपछि ठेकदार कुट्न, होइन, त्यो इन्जिनियर ओभरसियर, त्यो प्राविधिक कर्मचारीहरूलाई चाहिँ तपाईँको पिट्नै पनि तयार छ। तर यो पिचको क्वालिटी, होइन, के अरे इस्टिमेटमा कति थियो, बजेट कति आएको हो, होइन, यिनले ठगे कि यिनीहरू नै ठगेका छन् कि त भनेर चाहिँ तपाईँको भेरिफाई गर्ने एउटा चाहिँ तपाईँको आरटिआई फाइल चाहिँ लगेर नगरपालिका अथवा स्थानीय तह अथवा सम्बन्धित कार्यालयमा जाँदैन।
छन् कि
किन जाँदैन त भन्दाखेरि ट्रस्टको लेभल हामीले चाहिँ बिल्ड गर्न सकेका छैनौँ, होइन? विश्वसनीयतामा अभिवृद्धि गर्न सकेका छैनौँ, सूचना पाइन्छ भन्ने कुरा अभिवृद्धि गर्न सकेका छैनौँ। हामीले भन्यौँ नि, एउटा गाउँको टोलको 100 मिटरको पिच बनाउने चाहिँ तपाईँको प्रपोजलदेखि लिएर त्यसका निर्णयहरू अङ्ग्रेजीमा हुन्छन्, होइन? त्यसलाई नेपाली गराउने, त्यसलाई त्यहाँको स्थानीय चाहिँ तपाईँको के अरे मदर ल्याङ्ग्वेजमा चाहिँ उल्था गर्नमा हामी किन यत्रो आपत्ति, होइन? भाषाको पनि ठुलो कुरो छ।
ठुलो कुरो छ।
एउटा तपाईँको अङ्ग्रेजी ढड्डा ल्याएर तपाईँको टोलमा ल्याएर ल सही गर्नुहोस्, यसमा सबै मिलाएर ल्याएको छौँ भन्दाखेरि मान्छेलाई के हुन्छ, त्यो अङ्ग्रेजी पढ्न पनि सक्दैन, मैले पढ्न जान्दैन बुझाइदिनुहोस् भने उसले लाज मान्छ, होइन?
लाज मान्छ,
त्यस कारण उसले आँखा चिम्लेर सही गर्छ।
सही।
अनि हिजो तपाईँहरूले सबैले सही गर्नुभएको थियो, आज नमानेर हुन्छ भनेर चाहिँ भोलि तपाईँ हामीमाथि त्यही सिग्नेचर चाहिँ तपाईँको बर्साउँछ। पनि हाम्रा अभ्यासहरू पनि यस्ता छन् कि जसले नागरिकहरूलाई भनौँ सूचना दिए सोध मात्रै भनेर हुन्न, त्यो होल प्रोसेसमा नागरिकको इन्भल्भमेन्ट र उसले अपनत्व ल्याउने ढङ्गले हामीले काम गर्नु पऱ्यो नि त, होइन? टोलको बजेट चाहिँ तपाईँको प्रक्रियामा टेक्निकल्ली कति स्टेप, सुशासनका स्टेप भनेर चाहिँ तपाईँको भनिन्छ, तर त्यो स्टेपहरूमा त्यो स्टेपलाई अपनत्व महसुस गर्ने गरेर हामीले टोललाई जागृत बनाउन सकेका छौँ कि छैनौँ, होइन? त्यसले गर्दा हाम्रो विकास मोडेलमा, हाम्रो अझ निर्णय प्रक्रियामा, कुनै पनि ढङ्गको निर्णय प्रक्रियामा डेमोक्रेसीले के भन्छ भने निर्णय प्रक्रियामा नागरिकको सहभागिता नै डेमोक्रेसीको फन्डामेन्टल चाहिँ तपाईँको इन्डिकेटर हो भनेर भन्छ, होइन? आधारभूत सूचक चाहिँ निर्णय प्रक्रियाको सहभागिता हो। तर हामी निर्णय प्रक्रियामै नागरिकलाई चाहिँ संलग्न गराइराखेका छैनौँ भने त्यो के निर्णय भयो, के का लागि निर्णय भयो, किन भयो भन्ने कुरामा म सम्पूर्ण रूपमा चाहिँ तपाईँको एक किसिमले ब्लाइन्ड छु भने अनि मैले त्यसको सोधीखोजी गर्ने चाहिँ तपाईँको नैतिक हिम्मतै मसित हुन्न। त्यसले गर्दा हामीले सूचनाको हक सोधे कि सोधेनन्, निवेदन दिए कि दिएनन् भनेर मात्रै होइन, हाम्रो काम गर्ने, हाम्रो शासन गर्ने, हाम्रो चाहिँ तपाईँको जनतासँगको इन्टरेक्सन गर्ने प्रोसेसमै नै हामीले रिथिङ्क गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो भनौँ न अब यो सूचनाको हकको सन्दर्भमा तल्लो तहका जनतासम्म पुग्नै सकेका छैन।
छैन।
अहिले पनि अभियानकर्ता अनि पत्रकार, विभिन्न सङ्घ संस्थाका मान्छेले, त्यसपछि कहिलेकाहीँ ठेकेदारहरूले बाहेक तल्लो तहका जनता जो डे टु डे मजदुरी गरेर खान्छ त्यो त्यहाँसम्म पुग्नै सकेका छैन।
सकेका छैन।
यो पुर्याउने जिम्मेवारी मलाई लाग्छ सरकारको मात्रै होइन, नागरिकको पनि हो।
एक निश्चित रूपमा
त्यो गर्ने दौरानमा जब नागरिकहरूले अलि अगाडिको कुरा गरौँ, सूचना जसरी पनि माग्नुपर्छ भन्ने खालको एउटा हुइम चल्यो र धेरैभन्दा धेरै मान्छेले सूचना माग्न थाले। अब सूचना माग्ने, सूचनाको बाढी नै आउन थाल्यो। त्यो सूचनाको बाढीलाई रोक्नका लागि ठ्याक्क आयोगका प्रक्रिया अनि सूचना अधिकारीहरूको बुझाइ गर्दाखेरिमा अब त सबैले के भने धेरै सूचना मागेर हामीलाई तनाव दियो, हामीलाई चाहिँ हैरानी गर्यो, यस्तो यस्तो कुरा जुन सिर्जना भयो नि त्यसले गर्दा यो कानुनको मर्म नै कतै अप्ठ्यारोमा पर्छ कि धरापमा पर्छ कि भन्ने स्थिति भएको छ।
निश्चित रूपमा राज्यले कानुन कार्यान्वयन गर्ने दायित्व हो होइन, त्यसकारण राज्यले कानुन कारबाही के अरे कार्यान्वयन गर्छ भन्ने हामीले विश्वास गर्ने हो। विश्वासभन्दा भर पऱ्यौँ भने यो हामी डुब्छौँ। किन डुब्छौँ भने राज्यलाई सबैभन्दा बढी पारदर्शी गराउने कानुन भनेकै सूचनाको हक हो अहिले आजको दिनमा हामीसँग प्र्याक्टिसमा रहेका कानुनहरू र राज्य सबभन्दा बढी डराउँछ केसित भने पारदर्शितासित। यो राज्यको नेचर हो, चाहे त्यो डेमोक्रेटिक गभर्मेन्ट भन्नुहोस्, चाहे तपाईँको तानाशाही तपाईँको होइन गभर्मेन्ट भन्नुहोस्, गभर्मेन्ट संसारभरिको गभर्मेन्टको आजको मात्र होइन, युगदेखि प्राचीनदेखिको गभर्मेन्टको नेचर के हो भन्नुहुन्छ भने ऊ सधैँ पारदर्शितासित डराउँछ होइन। र एकातिर पारदर्शी शासन दिन्छु भनेर कमिटमेन्ट गरेर कानुनसहित उभिया छ र उसको सबभन्दा बढी डर त्यही पारदर्शिता छ। त्यसले गर्दा सरकारले टेक्निकली मात्रै आफ्नो प्रेजेन्स देखाउँछ भन्ने कुरामा पहिले हामी क्लियर हुनु पऱ्यो। उसबाट चाहिँ भावपूर्ण मर्म अनुसारको चाहिँ भूमिका हुन्छ यो सन्दर्भमा भन्ने कुरा हामी चाहिँ विश्वास गऱ्यौँ भने हामी यो के भन्छ नि एउटा आदर्श विश्वास मात्रै हुन्छ त्यो होइन, यो प्र्याक्टिकल त्यो हुन सक्दैन। त्यसले गर्दाखेरि हामी पहिले त्यसमा हामी एक्टिभिस्टहरू र अर्गनाइजेसनको हिसाबले पत्रकार महासङ्घ, आरटिआई फेडरेसन जस्ता संस्थाहरू त्यो कुरामा पहिले प्रष्ट हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ तपाईँको राज्यले त्यसलाई अप्ठ्यारोमा पार्न पनि सक्छ बजेट छैन भने, जस्तो अहिले बजेट छैन भन्ने कुराहरू होइन के अरे सुनिन्छ होइन, आयोगका साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ बजेट लत्तै घटाइदियो होइन, कामै गर्न नसकिने भयो, बाहिरबाट खोज्नुपर्ने भयो भनेर भनिन्छ। स्रोत साधन कटौती गर्छ होइन। अब त्यहाँ तपाईँको सचिव लेभलको कर्मचारी राख्ने भने त्योभन्दा मुन्तिर झरेर चाहिँ तपाईँको के अरे त्यहाँ पठाइरहेको छ सरकारले होइन। अब यी के हुन् भन्दाखेरि इन्डिकेटर हुन्, सरकार सूचना दिन प्रतिबद्ध अथवा इमान्दारपूर्वक चाहिँ ऊ चाहिँ तयार छैन भन्ने कुराका सूचकहरू हुन्। त्यसले गर्दाखेरि यो एक्टिभिजमबाटै होइन यसलाई चाहिँ हामीले चाहिँ एउटा मुभमेन्टमा लगेर नागरिकहरूलाई बढीभन्दा बढी सूचना सोध्न लगाउने गराउनुपर्छ। तर सूचना सोध्न लाउनका लागि फेरि पनि दोहोऱ्याएर आएँ म, सूचना चाहिन्छ भन्ने कुराको अनुभूति नागरिकलाई त्यति बेला हुन्छ जति बेला उनीहरू निर्णय प्रक्रियामा जोडिन्छन् होइन। पछि डेमोक्रेटिक प्र्याक्टिस र सूचनाको हकको चाहिँ तपाईँको के अरे प्रयोग गर्ने हुटुटी अथवा इच्छाको जागरण अथवा जागृति प्यारलली जानुपर्छ। त्यो त हामी एउटा एउटा पन्ना च्यातो चार लाइन लेख जाऊ मात्रै भनेर नागरिकहरू तपाईँको आग्रहमा, मेरो आग्रहमा 10 जना 20 जना 100 जना देखाउन सकौँला हामीले होइन। तर त्यो के भन्दाखेरि त्यसको चाहिँ एउटा भावसहित, एउटा उभारसहित, एउटा चाहिँ तपाईँ यो निड हो भन्ने सहित, यो समाजकै एउटा अङ्ग हो, हामीले समाजका लागि काम गरिरहेका छौँ भन्ने चाहिँ तपाईँको त्यो ढङ्गको चाहिँ एउटा उच्च मनोभावको सहित चाहिँ त्यो अभियान अगाडि बढ्न सक्दैन। त्यो गर्दा डेमोक्रेटिक प्र्याक्टिसेसमा भएका समस्या र यो सूचनाको हकको कार्यान्वयन गर्ने सन्दर्भमा राज्य इच्छुक हुन्न भन्ने कुरामा हामी प्रष्ट होइन। राज्यलाई दबाब दिएर राज्यले गर्छ नि भन्यो भने यो कहिले पनि कुनै पनि राज्यले गर्दैनन्। संसारभरिको अभ्यास हेर्नुहोस्, राज्य स्किपै हुन खोज्छ।
हजुर, अब यो हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। अब जाँदा जाँदै यो 3-4वटा पिलरहरूले काम गर्ने कुरा सन्दर्भमा छ, जस्तो सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ जसले यो एकल एजेन्डा लिएर यो आफू स्थापना भएको छ, त्यस्तै यो कानुनको कानुनै बनाउने कुरामा यसको लबिङ गर्नेबाट पत्रकार महासङ्घले गरेको छ र अर्कोतर्फ यसको नियमन गर्ने, यसलाई अनुगमन गर्ने काम राष्ट्रिय सूचना आयोगको र ओभरअल राज्यले आफूलाई सुशासनयुक्त बनाउनका लागि यी आफ्ना संयन्त्रलाई सचेत गराउँदै सूचना दिए भनेर अगाडि बढ्नुपर्ने स्थिति। यो चारवटै पिलरले अब कसरी काम गर्नुपर्छ, त्यसमा मुख्य रूपमा पत्रकार महासङ्घले अहिलेको नेतृत्वले कसरी अगाडि बढ्नुपर्छ, यी चारवटा पिलर र थप पत्रकार महासङ्घले कसरी अगाडि बढ्नुपर्छ?
निश्चित रूपमा यो चारवटा पिलर तपाईँले अत्यन्त राम्रो क्वाइन गर्नुभयो होइन। अब यो चारवटा पिलरमा के हुन्छ भन्दाखेरि मैले भने राज्य आफ्नो नेचरको कारण त्रासभित्र छ। मेकानिजम सूचना आयोग चाहिँ होइन, म चाहिँ राज्य अन्तर्गतकै एउटा अङ्ग हुँ, राज्य पनि नचिडियोस् होइन, र मेरो चाहिँ एउटा लिगल प्रोभिजन के छ म त्यहीभित्र अडेर काम गर्न पाएँ, म सेफ साइड हुन्थेँ भनेर चाहिँ तपाईँको सूचना आयोग रहन्छ। यो मैले मनोविज्ञानको कुरा गरेँ, मैले व्यक्तिको नेतृत्वको कुरा गरेको छैन। अनि आरटिआई फेडरेसन के गर्छ होइन, एक्टिभिजम मार्फत नै म सबै कुरा इस्टाब्लिस गर्छु भन्छ होइन। र पत्रकार महासङ्घ के भन्छ भने एउटा जननी अर्गनाइजेसन भएको कारणले होइन यसका सन्दर्भमा म बोलेको जति के अरे भ्यालिड कुरा अरूको हुन्न भनेर भन्छ। यो चारवटैको पोजिसन जुन छ नि, यो पोजिसनै पनि कता कता समस्या हो कि भन्ने मलाई लाग्छ। चारवटै त्यो पोजिसनबाट माथि उठेर होइन सहकार्य, समन्वय, छलफल गर्ने एउटा अभ्यासको प्रारम्भ जरुरी देख्छु मैले। जस्तो मैले भने स्कुल अफ थट नेपालमा गम्भीरतापूर्वक छलफल गर्ने बेला आयो। अब सूचनाको दुरुपयोग हुन्छ हुन्न, हामी नेपालको यो मुभमेन्टलाई कुन स्कुल अफ थटमा लैजाने, यो गम्भीर बहसको विषय छ। अहिले तपाईँले मैले कुरा गरिरहँदाखेरि मैले पाएको सूचना अनुसार केही अपुरा छन्, मैले त्यसको थप अध्ययन गर्न बाँकी छ, त्यस कारण म त्यसमा प्रवेश गरिनँ। तर जुन जति सूचना मैले आजका दिनमा तपाईँसँग कुरा गर्दैको क्षणसम्म पाएको छु, हामी अब सूचनाको दुरुपयोग हुन्छ कि हुन्न भन्ने चाहिँ स्कुल अफ थटमा कुन ठिक, नेपालमा कुनलाई इस्टाब्लिस गर्ने भन्ने विषयमा चाहिँ गम्भीरतापूर्वक बहस गर्नु जरुरी छ। र यसको लागि तपाईँको यी सबैले आफ्नो पोजिसनबाट माथि उठ्नुपर्छ त भनिहालेँ, तर पोजिसनभन्दा माथि उठेर एउटै राउन्ड टेबलमा बसेर साझा दृष्टिकोण बनाउन प्रयत्न गर्ने, मैले बनाउने पनि भन्दैन, स्कुल अफ थटै दुईवटा छन् भने बाँडिन सक्छ, तर प्रयत्न त जरुरी छ नि। त्यो प्रयत्नमा पत्रकार महासङ्घ र आरटिआई फेडरेसन चाहिँ अलि बढी अगाडि बढ्नुपर्छ होइन। आरटिआई फेडरेसनले त्यसलाई मूल, आफूलाई मूल ठानेरै, आफूलाई मियो ठानेरै सबैलाई म यहाँ जसरी भए पनि चाहिँ तपाईँको के अरे ड्र्याग गरेर ल्याउँछु, घिसारेर ल्याउँछु भन्नुसम्मको कन्फिडेन्ट राख्नुपर्छ भने पत्रकार महासङ्घ जसले चाहिँ एउटा आदर्श समाज निर्माणको लागि महत्त्वपूर्ण हुन्छ यो कानुन भनेर एउटा परिकल्पना गरेको छ, उसले समाज आदर्शको अनुकूलको भयो कि भएन त होइन, भएको छैन भने अब गराउनुपर्छ भनेर त्यो चाहिँ तपाईँको एउटा त्यो फिलिङ्स, त्यो भावसहित टेक्निकल पार्टभन्दा माथि उठेर त्यो भावसहित चाहिँ यो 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 सहजीकरणमा चाहिँ पत्रकार महासङ्घ पनि चाहिँ तपाईँको अगाडि आउनुपर्छ। कोअर्डिनेसन आरटिआई फेडरेसन, किनभने उसको मुख्य फोकस, एकमात्र फोकस अघि तपाईँले भने जस्तो हो र सबै विषयमा समान दृष्टिकोण, समान धारणा, समान पक्षधरता राख्दा राख्दै पनि एउटा चाहिँ तपाईँको के अरे यो बिल ड्राफ्टकर्ताको हैसियतले यसप्रतिको अलि थप होइन अतिरिक्त दायित्व छ भन्ने बोधका साथ पत्रकार महासङ्घले यी चारवटै कम्पोनेन्टलाई आफूसहितको चारवटै बाहेक तिनवटा कम्पोनेन्टलाई सँगै राखेर एउटा निश्चित वेमा हामी जाउँ, अलमल नगरौँ, नागरिकको अधिकार हो र यसको अधिकारको सम्पूर्ण रूपमा कार्यान्वयनले पारदर्शी समाज निर्माण हुन्छ, एउटा लोकतन्त्रमा विश्वास गर्ने समाज निर्माण हुन्छ, लोकतान्त्रिक अभ्यासहरूलाई हामीले चाहिँ अझ प्रखर बनाउन सक्छौँ। त्यस कारण तिमीलाई रिजर्भेसनभन्दा माथि उठ भनेर चाहिँ त्यो वकालत, त्यो लबिङ अथवा त्यो ढङ्गको चाहिँ तपाईँको एउटा के भन्नुहुन्छ नि उदार छाती गराएको आफ्नो उपस्थिति चाहिँ महासङ्घले पनि पत्रकार महासङ्घले देखाउनुपर्छ। मैले अहिलेको नेतृत्वलाई पनि मैले यही आग्रह पर्सनली पनि गरेको छु, पटक पटक यो सन्दर्भमा कुरा आउँदै गर्दाखेरि यो कार्यक्रम मार्फत तपाईँ मार्फत पनि मैले नेतृत्वलाई यो आग्रह गर्न चाहन्छु।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
यो अवसरका लागि यहाँलाई र टिमलाई धन्यवाद।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट आगामी सातासम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।